हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। आज म तपाईहरुलाई नेपालको एकमात्र ठुलो चिडियाखानाको बारेमा दृश्यसहित केही कुरा बताउने छु। प्रति व्यक्ति 200 रुपियाँ टिकट पर्न जान्छ। विद्यार्थीहरूको हकमा चाहिँ 135, बालक 4 वर्षदेखि 12 वर्षको छ भने 75, वयस्क भएको हकमा चाहिँ 100 रुपियाँ प्रवेश शुल्क लाग्नेछ। जुद्ध शमशेरद्वारा निर्मित सदर चिडियाखाना जुद्ध शमशेरले आफ्नी आमा जाहोर कुमारी देवीको सम्झनामा विक्रम सम्वत 1932मा बनाउन लगाउनु भएको थियो। 132 प्रजातिका र 942 भन्दा बढी जनावरहरू यहाँ अवस्थित छन्। नेपालको हिमाल, पहाड र तराई तिनै भेगमा पाइने जनावरहरू र चराचुरुङ्गीहरू र विदेशबाट समेत ल्याएका जनावरहरू यहाँ देख्न पाइन्छ। यहाँ बाघ समेत प्रत्यक्ष देख्दा अर्कै आनन्द आउँछ। केही दस्तुर तिरेपछि बोटिङ गर्न चढ्न र ससाना नानीहरूलाई खेल्ने प्रशस्त ठाउँहरू रहेको छ। गोही लगायतका विभिन्न जनावरहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँ अब बाँदर छ, तपाईँको यहाँ बोटिङको लागि यहाँ तपाईँको ताल छ, देख्न सक्नुहुन्छ। तालको आनन्द लिन सक्नुहुन्छ। बोटिङ चढेर हाँस जस्तो बोटिङ छ, बोटिङमा चढ्ने टक्क त्यो बोटिङ चढ्ने नै प्रवेश के अरे तपाईँको केही दस्तुर लाग्छ है, चार्ज लाग्छ। त्यो चार्ज तिरिसकेपछि मस्त तपाईँ मनोरम दृश्यका साथ आफ्नो भिडियो बनाउने, टिकटक बनाउने टक्क मजाले बनाउन सक्नुहुन्छ है। र तपाईँको बालबालिकाको लागि खेल्ने प्रशस्त ठाउँहरू चाहिँ रहेको छ। यहाँ दृश्यमा देखाइरहेको छु। सन् 1932मा जुद्ध शमशेरले निजी प्रयोजनका लागि यो प्रयोगमा ल्याएका थिए होइन। तर तपाईँको सन् 1995मा वृन्द विक्रम शाहदेवले होइन जन्मदिनको उपलक्ष्यमा सरकारलाई हस्तान्तरण गरेका। सरकारलाई हस्तान्तरण गर्ने बित्तिकै सरकारले चाहिँ सर्वसाधारणको लागि चाहिँ तपाईँकोलाई प्रयोजनमा ल्याएको थियो होइन। दस्तुर तिरेर अवलोकन गर्न पाउने प्रावधान त्यतिबाट ल्याएको हो है। तर यहाँ केही नियमहरू छ होइन, केही उहरू छ होइन, त्यो पनि पालना गर्नुपर्ने हुन्छ है। त्यहाँ नियमहरू तपाईँ त्यहाँ भ्रमण गर्न गयो भने नियमहरू होर्डिङ बोर्डहरूमा लेखेको हुन्छ है। तपाईँको हाँस, पानी हाँसहरू पनि देख्न सक्नुहुन्छ। तपाईँको यो 6 हेक्टरकोमा फैलिएको छ होइन। चिडियाखाना 10 बजीदेखि 5 बजीसम्म खुल्छ होइन। त्यति बेला तपाईँहरू जान सक्नुहुन्छ होइन। तपाईँको नदेखेका चराचुरुङ्गीहरू, नदेखेका जनावरहरूलाई साक्षात्कार गर्न पाउँदा आनन्द महसुस गर्नुहुन्छ होइन। हात्ती बाघ जस्ता ठुल्ठुला जनावरहरू छ होइन। अनि विभिन्न ठुल्ठुला चराचुरुङ्गीहरू छ, डाँफेहरू भयो, मुनालहरू भयो होइन। तपाईँहरूले मयुरहरू, मयुरको नाचले झन् मनै आनन्द बनाउँछ है। तपाईँको अहिले सदर चिडियाखाना के छ भने चाहिँ अहिले तपाईँको यो व्यापारिक चिडियाखाना हो होइन। तर के छ भने तपाईँले देख्न सक्नुहुन्छ, उता हेर्न सक्नुहुन्छ हात्ती लमक लमक हिँडिरहेको छ, देख्न सक्नुहुन्छ। हात्तीलाई नुहाइएको छ है, नुहाएर अब हिँडिरहेको छ। हात्ती सवार पनि हुन्छ केही समयपछि है। रमाइलो छ जे होस्। तपाईँको म यो चिडियाखानामा आइरहेको थिएँ होइन। यहाँ तपाईँको चिडियाखानाको बारेमा भनिरहेको थिएँ होइन। तपाईँको यो सदर चिडियाखाना नेपालको एक मुख्य व्यापारिक चिडियाखाना हो होइन। तपाईँको यहाँ तपाईँले विभिन्न किसिमका अहिले विभिन्न किसिमको विकराल अवस्था बन्दै गएको छ क्या यहाँको अवस्थाहरू होइन। ठाउँको अभाव छ होइन। तपाईँको जनावरहरू चराचुरुङ्गीहरू धेरै छ होइन। त्यसैले गर्दा यो अहिले ठाउँको अभावले गर्दा अहिलेकै विकराल अवस्था आएको छ क्या। तर नेपाल सरकारले चाहिँ के गर्छु भनेको छ भने नेपाल सरकारले यो चिडियाखाना चाहिँ सार्ने तयारीमा गरिरहेको छ होइन। नेपाल सरकारको परियोजना अनुसार नै यो सक्सेस भयो भने राम्रो हुन्छ क्या। ठुलो ठाउँ हेरेर होइन, राम्रो एउटा अर्कै ठाउँमा सार्यो भने। र नेपाल सरकारले के पनि जानकारी गराएको छ भने तपाईँको होइन, तपाईँको अब केही नेपालमा नभएका जनावरहरू पनि बाहिर देशबाट ल्याएर भए पनि होइन थप्ने भन्ने तयारीमा जुटेको छ है। जस्तै सिंह छैन होइन, जिब्राहरू छैन, अब ठुल्ठुलो अब तपाईँको इन्टरनेसनल जूहरूमा पाउने कतिपय जनावरहरू त छैन नि त होइन। त्यो जनावरहरू पनि थप्ने प्रयास नेपाल सरकारले गरिरहेको छ है। यो यस्तो अवस्थामा यही जूमा थप्दैन होइन, यो जूलाई अर्को ठाउँमा तपाईँको सारिसकेपछि चाहिँ थप्छ है। तपाईँले अर्ना देख्न सक्नुहुन्छ, अघि बाघ देख्नुभयो होइन। यी अर्नाहरूको गोठ यस्तो छ हेर्नुहोस् है। जङ्गली भैँसी पनि भन्छ होइन। सेम हाम्रो घरमा पाल्ने भैँसी र यो भैँसीमा केही फरक छ, सिङ अलिकति फरक छ है, अरू सब ठ्याक्कै छ। बाँदर देख्न सक्नुहुन्छ, चुलबुले बाँदरहरू। तर यहाँका बाँदरहरू ज्ञानी हुन्छ। पशुपति र तपाईँको के अरे स्वयम्भूका बाँदर जस्तो होइनन्, यहाँका बाँदरहरू ज्ञानी छन्। भालु के हो, जल गैँडा पो हो, म त भालु भनेर गैँडा है, जल गैँडा हो, भालु हो कि जल गैँडा हो छुट्याउन सकिनँ त मैले त। भालु नै हो, भालु नै हो। हात्तीले खाइरहेछ खानेकुराहरू, हेर्नुहोस् है। यस्तो मनोरम दृश्य छ क्या, आनन्द, मनलाई नै शान्त तुल्याउने है। ऊ दुम्सी, यो दुम्सीले तपाईँ कस्तो गर्छ भने चाहिँ है, तपाईँको दुम्सीको घटना अलि कडा हुन्छ क्या। तपाईँले यसलाई छुन जानु भने काँडा छोडिदिन्छ, हात नै रक्ताम्य हुन्छ क्या। तपाईँको के अरे युट्युब च्यानलहरूतिर पनि देख्नुभयो होला होइन, टिभीहरूतिर पनि तपाईँको बाघले चाहिँ मार्न खोज्छ, कस्तो बाघले मार्न त मार्छ होइन, तर हतपत मार्न सक्दैन क्या, पुरै काँडा छोडेर बाघलाई रक्ताम्य बनाइदिन्छ क्या, त्यस्तो बनाउँछ क्या। काँडा त्यति घातक हुन्छ यिनीहरूको क्या, दुम्सीको चाहिँ। चराचुरुङ्गी हेर्नुहोस् त, खतरा छ र भाइ। अस्ट्रिच मजाले देख्न सक्नुहुन्छ, सानसाना चराचुरुङ्गीहरू छ, हेर्न सक्नुहुन्छ भित्र। हाँसहरू देखिरहेको छ, ऊ हाँसहरू, बकुल्लाहरू छ, हाँसहरू छ, सानसाना चराचुरुङ्गीहरू छ, हेर्न सक्नुहुन्छ। यो के हो, यो पुरै कडा छ त सुट त यार। सुट हेर्नु त, ए यो होला, यो रुखलाई खोप्छ नि, रुखहरूलाई, त्यो रुखहरूमा प्वाल बनाउने, त्यहाँ भित्रको किरा फट्याङ्ग्राहरू खाने चरा रहेछ कि यो। ऊ बाघ आयो, बाघ देखिरहेछ, सिंहासनमा बसिरहेछ बाघ, पुरै राजगद्दीमा बसे जस्तो छ, सुतिरह, मस्त लेटिरह बाँदरले। ल साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, मन परेमा एउटा लाइक, एउटा कमेन्ट, एउटा सब्सक्राइब गरिदिनु होला होइन। तपाईँले सब्सक्राइब गरिदिनु भयो भने मलाई के हुन्छ भने तपाईँको यस्तो यस्तो भिडियोहरू बनाउने एउटा हौसला मिल्छ है। प्लिज सबैले सब्सक्राइब गरिदिनु होला।